नमस्कार। मार्केटको एनालाइसिस सँगै आज हामी चारवटा स्टकको स्टक एनालाइसिस गर्नेछौँ, जसमा आरएचएसएल छ, टिटिएल छ, शिवम र ऊर्जा रहेको छ। केही दिन हेर्नुहुन्छ भने हिजो र आज मार्केट ठुलो अङ्कले घटेको छ। यसरी मार्केट घट्नुको कारण के हो? हामी डराएर चाहिँ बजारबाट निस्कने बेला हो अथवा चाहिँ यसलाई हामी चाहिँ अवसरको रूपमा लिन सकिन्छ। भोलिका दिनमा के हुन सक्छ, यी यावत विषयमा चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला त। सबैभन्दा पहिला हामी चाहिँ आज नेप्सेको जानकारी हेर्नुहुन्छ भने आज नेप्से 47.71 अङ्कले घट्दै गर्दा नेप्से इन्डेक्स तपाईँको चाहिँ 2831.39 मा आएर बन्द भएको छ। कारोबार रकम हेर्नुहुन्छ भने 12 अर्ब 96 करोड आसपास देख्न सकिन्छ भने 26वटा कम्पनी बढेका छन्, 237वटा कम्पनी चाहिँ घटेका छन्, 5वटा कम्पनी हामी जस्ताको तस्तै देख्न सकिन्छ भने आज सबैभन्दा बढी भोल्युममा कारोबार हुने भनेको चाहिँ कुन छ भन्दा रेडी छ, एनजिपिएल छ, शिवम छ, अपी छ, एनएचपिसी रहेको छ। यो चाहिँ हाम्रो चाहिँ सबैभन्दा बढी टप टर्नओभर परेका 5 कम्पनी भए होइन। सबैभन्दा बढी कमाइमा हेर्नुहुन्छ भने आरएसएमएल छ, अनि बिजिएचएल छ होइन, अनि आरएल छ, अनि एचएफआइएन छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ एसकेएचएल छ है त। यसरी हेर्नुहुन्छ भने आजको दिनमा यी कम्पनीले कमाएका छन् भने सबैभन्दा बढी कारोबारमा आएको कम्पनीहरू चाहिँ यहाँनिर छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है त। मार्केटको सामान्य जानकारीपछि आज हामी ब्रोकरबाट हेर्छौँ भने टप 10 ब्रोकरबाट चाहिँ लगानीकर्ता चाहिँ बेचिरहेका छन् अथवा खरिद गरिरहेका छन् भनेर हेर्नुहुन्छ भने 58को हाम्रो चाहिँ सेल छ, 34को बाई छ, 42को सेल छ, 45को सेल छ, 49को सेल छ, 57को सेल छ, 48को बाई छ, 44को बाई छ, 38को सेल छ, तपाईँको 17को सेल रहेको छ। यसरी चाहिँ हामी बाई सेल रेसियो हेर्ने हो भने आजको दिनमा लगानीकर्ताले चाहिँ बेचेको देख्न सकिन्छ है त। यो त भयो मार्केटको मोटामोटी जानकारी। अब हामी नेप्सेमा मार्केटलाई चाहिँ हामीले अब टेक्निकल एनालाइसिसबाट हेर्छौँ। तपाईँ भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला। भोलि तपाईँ कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेमा आउनुहुन्छ भने मैले तपाईँलाई धेरै पहिलादेखि के भन्दै आएको थिएँ भने यो जोन भनेको हाम्रो सप्लाई जोन हो। यो यहाँनिर गइसकेपछि हाम्रो चाहिँ के भन्छ सप्लाई आउन सक्छ। र अर्को कुरा चाहिँ हामीले के भनिरहेको थियो भनेदेखि आरएसएमा चाहिँ बेरिस डाइभर्जन बनेको थियो, किनकि प्रायः चाहिँ हाई लोबाट चाहिँ अर्को चाहिँ हायर हाई बनाउँदाखेरि हाम्रो चाहिँ के बनाएको थियो भने आरएसएमा चाहिँ एउटा हायर लो बनाएको थियो भनेपछि यसमा चाहिँ डाइभर्जन्स छ, करेक्सन हुनसक्छ भनेर चाहिँ हामीले पहिलाको भिडियोमा नै भनिसकेका थियौँ है त। सायद तपाईँले भिडियो हेर्नुभएको थियो भने तपाईँलाई थाहा छ। र अर्को कुरा अब चाहिँ हाम्रो के छ भने अब त्यो विगतका कुरा रह्यो, अब चाहिँ त्यसलाई हामीले सम्झेर भन्दा पनि अब चाहिँ हामी के गर्ने भन्दाखेरि मैले तपाईँलाई के भनेको थिएँ भने तपाईँ सर्ट टर्म कारोबारी हो भने वान क्यान्डल सेल आउँछ भने बेच्नको लागि हेर्न सकिन्छ भनेको थिएँ होइन। जुन चाहिँ हाम्रो चाहिँ यो क्यान्डल बनेको थियो त्यसको चाहिँ यो क्यान्डलले हामीलाई चाहिँ के दिएको छ भन्दा चाहिँ सेल दिएको छ। भनेपछि लगभग तपाईँको 2927 बिलो लाग्दाखेरि हामी चाहिँ नेप्सेले हामीलाई चाहिँ सेल दिएको थियो भनेपछि अहिले चाहिँ बजार हेर्नुहुन्छ भने लगभग धेरै घटिसक्यो, 100 पोइन्ट घटिसक्यो होइन। अब हामी के गर्न सकिन्छ भने अब यसरी घटिरहेको बजारमा अब बेच्नतिर भन्दा पनि हामी चाहिँ थोरै थोरै किन्दा चाहिँ हामी चाहिँ बाई गर्नको लागि हेर्न सक्छौँ। हाम्रो चाहिँ माइनर सपोर्टको जोन एरिया भनेको चाहिँ हाम्रो आज 2831देखि सरी 2836देखि 2820को एरियामा चाहिँ हाम्रो माइनर सपोर्ट छ। यसैमा हल्का सपोर्ट लिएर चाहिँ बजार माथितिर क्लोज भएको छ। तर भोलिको दिनमा तपाईँको यस खस्छ भने पनि अबको लागि हाम्रो चाहिँ स्ट्रङ डिमान्ड जोन भनेको तपाईँको कहाँनिर छ भन्दा 2791देखि 2780 चाहिँ हाम्रो चाहिँ यो चाहिँ डिमान्ड जोन। यसको आसपासमा आइसकेपछि बजारमा चाहिँ पक्कै पनि खरिदकर्ताहरू चाहिँ आकर्षित हुन सक्छन् होइन। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर चाहिँ हाम्रो चाहिँ ग्याप अप ओपन भएको छ, यसलाई फिल गर्न पनि आउन सक्छ। तर धेरैजना लगानीकर्ता चाहिँ यसलाई चाहिँ फिल गर्न आउँछ होला भनेर चाहिँ बजारमा चाहिँ हेरिराख्नु भएको छ। जुन चाहिँ हाम्रो चाहिँ यो हायर लो बनाए पहिलाको चाहिँ यहाँ चाहिँ धेरै क्यान्डलहरू सपोर्ट लिएका छन् होइन। यसभन्दा तलतिर नआउन पनि सक्छ। यदि यसभन्दा तलतिर आयो भनेदेखि नेप्से केही समयमा चाहिँ यतातिर चाहिँ बिताउन सक्छ फेरि है। त्यो कारणले गर्दा अलिकति चनाखो चाहिँ हुनु पर्यो। तर तपाईँले सर्टमा लिएका स्टकहरू चाहिँ यहाँ चाहिँ पक्कै पनि बेच्नुभयो होला। जो जसले यहाँनिर बेच्नुभएको छैन उहाँहरूले चाहिँ लिएको स्टकहरू चाहिँ सर्ट टर्मको लागि, अब तपाईँको चाहिँ त्यो स्टक लङ टर्मको लागि भयो। अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि मार्केट घट्ने नै हो भने पनि तपाईँको के हुन्छ भने एकोहोरो रूपमा घट्दैन। अब बढेर जाँदाखेरि तपाईँको चाहिँ यो पहिलाको जुन चाहिँ यो हाई छ, अब यसलाई चाहिँ भन्दा माथि जान सकेन, तपाईँको चाहिँ फेरि कुनै न कुनै रूपबाट चाहिँ तलतिर आउँछ भनेदेखि हाम्रो चाहिँ बेस्ट एक्जिट पोइन्ट भनेको चाहिँ अबको लागि चाहिँ यहाँनिर हुन्छ। तपाईँको के हुन्छ भने बजारले जहिले पनि किन्ने अवसर पनि दिन्छ र बेच्ने अवसर पनि दिन्छ। तर हामी चाहिँ के गर्छौँ भने राम्रो न्युज आयो भनेदेखि कहिलेकाहीँ अब किन्ने पाइँदैन कि भनेर चाहिँ यस्तो हेर्नु यहाँनिर ग्याप ओपन भयो, यो चाहिँ हल भयो, सपोर्ट छैन होइन। त्यसपछि पनि मार्केट त घट्यो, यहाँसम्म त आयो, किन्न त मजाले पाइन्थ्यो, आतिन्छौँ तपाईँको।
अब बेच्नको लागि पनि के हुन्छ भने केही नेगेटिभ न्युज आइदियो भने अब त्यो बेच्नै पाइन्न क्या हो भनेर चाहिँ फेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ बेच्छौँ। यो चाहिँ अलिकति लगानीकर्ताहरूले पनि बुझ्नु पऱ्यो, किनकि तपाईँ चाहिँ मार्केट हो, बजारमा जहिले पनि एक दिन मात्रै बढ्ने होइन, एक दिन मात्रै घट्ने होइन, बढेपछि घट्छ, घटेपछि बढ्छ होइन। यी बढाइलाई चाहिँ हामीले चाहिँ अवसरको रूपमा लिनु पऱ्यो भनेदेखि घटाइने क्रमलाई पनि हामी चाहिँ अवसरको रूपमा लिनुपर्छ। यसरी आत्तिएर बजारमा हामी लगानी गर्ने हो भनेदेखि सेयर बजार हाम्रो लागि होइन, हामी चाहिँ अन्य क्षेत्र नै अपनाउँदा चाहिँ बेस्ट हुन्छ है त। र अहिलेको लागि अब यही नै हुन्छ भनेर भन्नुभन्दा पनि अब हामी चाहिँ घट्दो बजारमा छौँ र हामी चाहिँ के छ भन्दा हाम्रो चाहिँ अब डिमान्ड जोन नजिक नजिक भएको कारणले गर्दा यहाँनिर किन्नुभन्दा तपाईँले चाहिँ अबको किन्ने जोनहरूमा चाहिँ किन्दा चाहिँ रिस्क चाहिँ थोरै हुन्छ र फाइदा कमाउनु चाहिँ के हुन्छ अवसर ज्यादा हुन्छ। बाँकी कुरो तपाईँ आफैले पनि एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय चाहिँ लिनु होला। अब चाहिँ बेच्नभन्दा पनि खरिद गर्नतिर लाग्नुभयो भने केही न केही बेस्ट चाहिँ हुनसक्छ है त। अब बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडिल ब्यान्डको आसपासमा बजार छ होइन। यदि भोलिको दिन 2820 भन्दा माथिबाट बजार फर्किन्छ भने फेरि यसले चाहिँ माथिको चाहिँ तपाईँको लगभग 3048देखि 3027को रेन्जलाई चाहिँ यसले चाहिँ टच गर्न जान सक्छ। बोलिङ्गर ब्यान्डले के भन्छ भने जहिले पनि मिडिल ब्यान्डमा चाहिँ सपोर्टले चाहिँ फर्किन्छ भने माथिको ब्यान्डसम्म चाहिँ जान सक्छ भन्छ। त्यो कारणले गर्दा यो पनि तपाईँको लगभग कतिमा छ भन्दाखेरि चाहिँ 3025को एरियामा चाहिँ अप्पर ब्यान्ड रहेको छ होइन। त्यो कारणले गर्दा बढ्न सक्ने सम्भावना अधिक हुन्छ। भोलिको दिन तपाईँको चाहिँ 2820 भन्दा माथि नै क्लोज हुन्छ र यहाँ चाहिँ एउटा ग्रिन क्यान्डल पाउँछ र आजको भोल्युमभन्दा अलिकति धेरै भोल्युम आउँछ भने हामीले इन्ट्रीको लागि पनि हेर्न सक्यो। सर्ट टर्मको लागि यदि तपाईँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने थोरै थोरै किता चाहिँ अब चाहिँ घट क्रममा चाहिँ लिँदाखेरि चाहिँ बेस्ट चाहिँ देखिन्छ है त। र अब यहाँ अन्य इन्डिकेटर हेर्नुहुन्छ भने हाम्रो चाहिँ के देख्न सकिन्छ भने अब भोलिको दिनमा थोरै अङ्कले पनि बजार घट्छ भनेदेखि हामीलाई चाहिँ यो म्याग्दी इन्डिकेटर चाहिँ सेल सिग्नल दिन्छ। त्यसपछि चाहिँ थप माहौल चाहिँ बिग्रन सक्छ फेरि होइन। एकुमुलेसनमा हेर्नुहुन्छ भने ठिकठाकै छ, आरएसआई हेर्नुहुन्छ भने 52को लेभलमा छ, 50भन्दा माथि रहँदासम्म हामी चाहिँ आरएसआईमा चाहिँ पोजिटिभ रहन सकिन्छ। अब यहाँ चाहिँ धेरै कुराहरू भन्नुभन्दा पनि जति बेलासम्म चाहिँ वान क्यान्डल बाई आउँदैन, यदि तपाईँ सर्ट टर्मको लागि अब ट्रेड गर्न सोच्नुहुन्छ भने वेट एन्ड वाच, होइन म चाहिँ अब सपोर्ट र रेसिस्टेन्समा चाहिँ बेच्छु भन्नुहुन्छ भने अब चाहिँ सपोर्ट लेभलमा आउँदा बाई गर्ने हो उहाँहरूले होइन। अथवा चाहिँ कुन स्ट्राटेजी चाहिँ अगाडि बढ्नुहुन्छ भनेको त्यो कसैले ट्रेन्ड लाइन हेर्छन्, कसैले क्यान्डलस्टिक प्याटर्नहरू हेर्छ, कसैले चाहिँ सपोर्ट र रेसिस्टेन्स हेर्छ होइन। त्यो कारणले तपाईँ चाहिँ कुन खालको चाहिँ लगानी गर्दा त्यो अनुसार हेर्नु पऱ्यो। अब क्यान्डल वाइज हेर्नुहुन्छ भनेदेखि क्यान्डलबाट चाहिँ हाम्रो चाहिँ अझै पनि बाई सिग्नल आइसकेको छैन, त्यो कारणले गर्दा चाहिँ अहिलेको लागि वेटिङ वाच भयो। तर सपोर्ट र रेसिस्टेन्स हेर्नुहुन्छ भने अब सपोर्ट जोनमा आउँदै गर्दा चाहिँ थोरै थोरै किताबहरू चाहिँ किन्दै गर्दा बेस्ट जस्तो चाहिँ मान्छु है त मैले। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नु होला। त्यसपछि अब हामी कम्पनी एनालाइसिसतिर तपाईँ यो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न सक्नुहुन्छ। तपाईँ यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भनेदेखि मेरो फेसबुक आइडी रहेको छ विकल्प गिरी होइन, त्यो आइडीमा चाहिँ तपाईँ चाहिँ जोडिन सक्नुहुन्छ यो आइडीमा होइन। यहाँनिर चाहिँ मैले अब धेरै बजार सम्बन्धी पोस्टहरू चाहिँ गरिरहेको हुन्छु र हामी एकअर्काका चाहिँ विचारहरू चाहिँ आदान प्रदान गर्न पनि सकिन्छ है त। त्यसपछि अब लागौँ हामी चाहिँ कम्पनी एनालाइसिस। सबैभन्दा पहिला आरएजिसिएलमा हेर्नुहुन्छ भने आरएजिसिएलमा चाहिँ के छ भन्दा यो चाहिँ एउटा अपट्रेन्डमा छ। तपाईँको चाहिँ के छ भन्दा यसले चाहिँ के बनाइरहेको छ भन्दा हेर्नुहुन्छ भने हायर हाई चाहिँ हायर लोको अवस्थामा चाहिँ बजार छ आरएजिसिएलमा होइन। अब तपाईँले यसमा आजको दिनमा हेर्दै गर्नुहुन्छ भने एउटा चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यसले चाहिँ अब यहाँ चाहिँ खरिदकर्ता आकर्षित भएका छन् भनेर भन्छ, तर यस्तो क्यान्डलहरू चाहिँ यताभन्दा पनि इनभ्यालिड भएको थियो, यताभन्दा अब चाहिँ भ्यालिड हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो। भोलिको दिनमा तपाईँको यो माथिको लगभग यसको हाई भनेको 323देखि 324को आसपास हुन्छ, योभन्दा माथि जान्छ, हामी चाहिँ बाई पोजिसन लिन सक्यौँ। अब बेच्नको लागि हेर्दै हुनुहुन्छ भने यतातिर बेच्नुभएको छ भने ठिकै छ, नत्र त्यहाँको लागि वेट गर्दा पनि बेस्ट हुन्छ, किनकि यसमा तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड भनेको चाहिँ तपाईँको 305को आसपासमा छ, अहिले बजार हुन्छ भने 311को आसपासमा आएर चाहिँ बन्द भएको छ, यहाँबाट चाहिँ के फर्किन सक्छ होइन। यदि यसलाई चाहिँ ब्रेकडाउन दिन्छ भनेदेखि फेरि बजार चाहिँ यो तलको चाहिँ हाम्रो लगभग 261सम्म आउन सक्छ। भोलिको दिनमा तपाईँ चाहिँ एकदम वाच गर्नु पऱ्यो। अब तपाईँ चाहिँ कस्तो खालको लगानी गर्दा अलिकति लङ टर्मको लागि हो भनेदेखि तपाईँ चाहिँ अब यतातिर किन्नुभएको छ भने यतातिर चाहिँ बेच्नु चाहिँ म चाहिँ भन्दिनँ होइन, तर तपाईँ सर्ट टर्मको लागि हो भनेदेखि सायद यिनीहरू क्यान्डलमा चाहिँ बेच्नुभयो होला। बेच्न छुट्नुभएको छ भने पनि मैले फेरि पनि भने तपाईँको के हुन्छ भने मार्केट घट्ने नै भयो भने पनि तपाईँको चाहिँ यस्तै माथि गयो होइन, फेरि तल आयो, अब फेरि बाउन्स ब्याक त हुन्छ नै हुन्छ। बाउन्स ब्याक हुँदाखेरि यो हाइभन्दा माथि जान सकेन भनेदेखि हामी चाहिँ कुनै न कुनै लेभलमा यस्तो खस्छ, त्यो बेलामा चाहिँ हामी चाहिँ एक्जिट हुनु पर्यो। अहिलेको लागि चाहिँ वेट एन्ड वाच गर्दा पनि यसमा चाहिँ बेस्ट देख्छु म चाहिँ त। बाँकी कुरा तपाईँ आफ्नो कुरा आफैले गर्नुहोला। त्यसपछि अर्को कुरा चाहिँ टिटिएलमा हेर्नु छ भने यसमा चाहिँ के देख्न सकिन्छ भने अब चाहिँ यसमा तपाईँले कहाँनिर बाई गर्नुभएको थियो त्यो कुरा रह्यो होइन। अहिलेको लागि हेर्नु छ भने डिमान्ड जोनको आसपास आउँदै गर्दा हामी चाहिँ यसमा चाहिँ थप बाई गर्नको लागि हेर्न सकिन्छ। अहिलेको लागि तपाईँ चाहिँ कहाँसम्म भने 837 बिलो लाग्छ एसएल गर्ने, तर अब घटेको बेलामा चाहिँ बाई गरेर चाहिँ हाम्रो चाहिँ माथिको सम्म गयो। पहिलाको चाहिँ लगभग 1073देखि 1122को आसपास चाहिँ टार्गेट राखेर चाहिँ यतातिर चाहिँ हामी चाहिँ इन्ट्री गर्नको लागि हेर्न सकिन्छ। अहिलेको लागि यसमा चाहिँ भएकाले होल्ड गर्ने, नभएकाले चाहिँ थप बाई गर्नको लागि हेर्न सकिन्छ है त। यसमा अन्य इन्डिकेटरबाट हेर्नु छ भने इन्डिकेटर कुनै पनि पोजिटिभ छैन। तपाईँले कुरा के बुझ्नुपर्छ भने जति बेलासम्म हाम्रो चाहिँ क्यान्डल पोजिटिभ हुँदैन त्यति बेलासम्म चाहिँ कुनै पनि इन्डिकेटर हाम्रो चाहिँ पोजिटिभ हुँदैन है त। यसको चाहिँ तपाईँको अब 863को आसपास चाहिँ सपोर्ट लेभल भएको कारणले गर्दा यतातिर आएर चाहिँ सपोर्ट लेभल चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ अधिक रहन्छ है त। त्यसपछि हाम्रो अर्को कम्पनी शिवममा हेर्नुहोस् भने पहिला यसले जुन चाहिँ हाम्रो यसको चाहिँ रेसिस्टेन्स थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेको थियो। अहिलेको लागि हेर्नु छ भने चाहिँ यसमा रिटेस्ट गर्न आएको हुनसक्छ। र अहिले बजार घट्नुको मुख्य कारण भनेको के हो भनेदेखि जुन चाहिँ हाम्रो यो लेखक र केपी ओलीलाई पक्राउ गरिसकेपछि एमाले आन्दोलन गरेको छन्, त्यो कारणले गर्दा लगानीकर्ता पेनिक भएका हुन्, नत्र यत्रो ठुलो अङ्कले चाहिँ बजार घट्नुपर्ने कारण होइन। हेर्नु होइन, तपाईँ के हो भनेदेखि रेसिस्टेन्समा पुगिसकेपछि प्रफिट बुक त हुन्छ, तर त्यत्रो ठुलो अङ्कले चाहिँ घट्नुपर्ने कारण होइन। त्यो कारणले गर्दा मात्र चाहिँ लगानीकर्ताको मनोभावना चाहिँ बिग्रेको। नत्र चाहिँ शिवमलाई हेर्नु छ भने जो जसले चाहिँ किन्नु छुट्नु भएको थियो तपाईँहरू चाहिँ यो एरियातिर किन्दै गर्दा भोलिको दिनमा चाहिँ तपाईँले योभन्दा माथिल्लो प्राइसमा चाहिँ बेच्न पाउनुहुन्छ होइन। यसमा पनि हायर हाई चाहिँ हायर लोको सिरिज बन्दैछ। जति बेलासम्म यसले चाहिँ 645 भन्दा लाग्दैन त्यति बेलासम्म चाहिँ यसले आफ्नो चाहिँ जुन यात्रा छ त्यसलाई चाहिँ परिवर्तन गरेको मानिँदैन। त्यो कारणले गर्दा चाहिँ अबको लागि चाहिँ यसमा चाहिँ खरिद गर्नको लागि हेर्न सकिन्छ। भएकाले होल्ड गर्ने। तपाईँको चाहिँ बेच्ने एरिया भनेको कहाँनिर थियो भने 708सम्म चाहिँ बेच्ने एरिया थियो। अब चाहिँ तपाईँ चाहिँ यता चाहिँ बेच्न छुट्नुभएको छ भने अहिलेको लागि चाहिँ वेट गर्ने भएकाले यता चाहिँ थोरै एभरेज गर्न पनि सक्यो, नयाँहरू चाहिँ बाई गर्नको लागि यतातिर हेर्न सकिन्छ है त। त्यसपछि अर्को चाहिँ ऊर्जा भन्नुभएको छ होइन। ऊर्जामा हेर्नुहुन्छ भने यो चाहिँ एकदम ठिकठाक छ। आजको दिनमा हेर्नुहुन्छ भने एउटा बुलिस क्यान्डल बनेको छ र यसमा तपाईँको चाहिँ भोल्युम पनि बढ्दो क्रममा छ भनेपछि अबको लागि हाम्रो यसमा सपोर्ट जोन भनेको चाहिँ यो एरिया नै हाम्रो चाहिँ सपोर्ट हो होइन। योभन्दा माथि रहँदासम्म हामी चाहिँ एकदम पोजिटिभ रहन सक्छौँ र हाम्रो कति हुन्छ भने अहिलेको लागि टार्गेट भनेको लगभग तपाईँले चाहिँ पहिलो टार्गेट 311को राख्नु पऱ्यो, चाहिँ 294को आसपासमा चाहिँ बजार छ भएकाले एकदम होल्ड गर्दा बेस्ट छ यसमा होइन। अब नभएकाले के गर्ने भन्दा बाइक नभएको यतातिर हेर्न सकिन्छ। तपाईँको चाहिँ एसएल गर्ने एरियाहरू तपाईँको कति भन्दा 222 बिलो लाग्छ भनेदेखि एसएल गरेर चाहिँ निस्किनु पऱ्यो। यसलाई तोड्छ भने बजार चाहिँ फेरि तपाईँको चाहिँ कहाँसम्म आउन सक्छ भन्दा 242को आसपास चाहिँ बजारले टेस्ट गर्न आउन सक्छ है त। हस् त आजलाई यति नै भने म तपाईँलाई फेरि पनि भन्छु, मैले यो थोरै मात्रै एनालाइसिस गरेको छु, यसमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। तपाईँले मैले एनालाइसिस गरेकै आधारमा तपाईँले कुनै पनि आफ्नो निर्णय चाहिँ नबनाउनु होला। यसलाई चाहिँ एउटा रिफरेन्सको रूपमा मात्र लिएर तपाईँले चाहिँ फर्दर एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय नै अन्तिम निर्णय हो भनेर चाहिँ भन्नु होला होइन, सोच्नु होला, त्यो अनुसार चाहिँ लगानी गर्नु होला। र सेयर बजार जहिले पनि जोखिमको क्षेत्र हो, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। त्यो कारणले गर्दा अरूको देखासिकीमा अरूले भने भन्दैमा लगानी गर्ने होइन, आफै सिकेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र नेप्सेमा फेरि पनि भन्छु, नेप्से बढ्ने जाने सम्भावना चाहिँ अधिक छ। यति बेला लगानीकर्ता प्यानिक भएको भनेको एउटा आन्दोलनले गर्दा मात्र हो होइन। स्थिर सरकार बनिसकेको छ, केही न केही त अब त्यो आन्दोलन पनि अब कानुनको अगाडि चाहिँ आन्दोलनले त केही पनि हुने होइन। अब चाहिँ कानुनी बाटो अप्नाउँदा नै बेस्ट हुन्छ, किनकि हिजो पछिल्ला दिनमा चाहिँ रवि लामिछानेलाई त्यस्तै प्रतिशोध भयो भने चाहिँ 40 लाखभन्दा बढीले हस्ताक्षर गर्दा त कानुनले छोडेको छैन भनेपछि अब एकचोटि पक्राउ गरिसकेपछि पक्कै पनि मुद्दा दर्ता हुन्छ, कानुन अनुसारबाट हुने हो। अब केही समय चाहिँ आफ्नो अध्यक्षलाई चाहिँ पक्राउ गर्दाखेरि अब चाहिँ अलिकति वफादार कार्यकर्ताहरू चाहिँ सडकमा आउनु अलिकति टाउको फुटाउनु त्यो सामान्य कुरा हो, त्यसलाई चाहिँ त्यति ठुलो रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनकि जनमत अहिले चाहिँ जनमतको सरकार बनेको छ, त्यो कारणले गर्दा बलियो सरकार छ, पक्कै पनि राम्रो हुनेछ भन्ने आशा गरौँ भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।